सडक दुर्घटनालाई न्यूनीकरण गर्न जथाभावी बाटो काट्ने पैदल यात्रुलाई जेठ 1 गतेदेखि कारबाही हुने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सडक दुर्घटनालाई न्यूनीकरण गर्न जथाभावी बाटो काट्ने वा फुटपाथमा नहिँडेर सडकमा हिँड्नेलाई 200 जरिवाना गर्न लागेको हो। ट्राफिक नियमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न र गराउनका लागि महाशाखाले जनचेतनामूलक कार्यक्रमको आयोजना गर्दै आगामी जेठ 1 गतेदेखि पैदल यात्रीलाई पनि कडा रूपमा कारबाही गरिने जनाएको छ।
पैदल यात्रीहरू फुटपाथबाट हिँड्नुपर्नेछ, कुनै पनि बहानामा सडकमा जान पाइने छैन र सडक क्रस गर्दा जेब्रा क्रसको प्रयोग र जहाँ ओभरहेड ब्रिज छ त्यसको प्रयोग गर्नुपर्नेछ। र अहिले यो जनचेतनाको कारणले होला अलिकति मान्छेहरू अब जेब्रा क्रस कहाँ छ, जेब्रा क्रसबाटै बाटो काट्नुपर्छ भन्ने अलिकति त्यो जनचेतना विकास भएको छ। र यो जनचेतना कार्यक्रम हामी जेठ पहिलो हप्तासम्म लागू गर्छौँ र जेठ पहिलो हप्तादेखि पैदल यात्रीहरू कुनै पनि बहानामा सडकमा गयो भने उहाँहरूलाई 200 रुपियाँ जरिवाना र त्यो 200 रुपियाँ जरिवाना तिर्न नसक्ने किसिमका पैदल यात्री रहेछ भने केही समय हामीले नियन्त्रणमा राख्नुपर्ने हुन्छ। र यो हामी जेठको पहिलो हप्तादेखि लागू गर्छौँ।